भारतबाट मोटरसाइकलमा नेपाल आउँदै गरेका 3 जनालाई धनुषा प्रहरीले स्रोत नखुलेको 19 लाख रुपैयाँसहित नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भारत बिहारका विष्णुदेव यादव, जनकपुरका रञ्जित कुमार यादव र धनौजीका रवि पासवान रहेका छन्। सुर्खेतमा स्कुल बसको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। आज बिहान वीरेन्द्रनगर नगरपालिका 1मा रहेको सनसाइन एकाडेमीको बसले ठक्कर दिँदा 3 वर्षीय बालिका समीक्षा सुनारको मृत्यु भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पार्टी अनुशासन विपरीत काम गरेको भन्दै कंग्रेस सहमहामन्त्री तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले दलकै नेता राजेन्द्र बजगाईंविरूद्ध पार्टीमा उजुरी दर्ता गराएका छन्। सांसद बजगाईले पार्टी अनुशासन र हित विरुद्ध काम गरेको भन्दै मन्त्री पाण्डेले पार्टी अनुशासन समिति तथा नेपाली कंग्रेस संसदीय दलमा उजुरी दर्ता गराएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाले बारा सिमरौनगढ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह कानु विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। सेवाग्राहीबाट 78,000 घुससहित पक्राउ परेका शाहलाई भ्रष्टाचार निवारण ऐन बमोजिम कसुरमा अख्तियारले आरोपपत्र दर्ता गरेको हो। नेपाली बजारमा सुनको मूल्य आज सामान्य वृद्धि भएको छ। आज छापावाला सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेर 1,60,100 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 500 रुपैयाँले बढेर 1,910 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाली सेनाले प्राविधिक हवाई सैन्य तथा विभिन्न फलोर्स र विविध सेवातर्फ दरखास्त आह्वान गरेको छ। योग्यता पुगेका आवेदकले नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा दस्तुरसहित मङ्सिर 29 गतेसम्म आवेदन दिन सक्ने सेनाले जनाएको छ। मृगौला पीडित इस्नाथ नगरपालिका 1 का वडा अध्यक्ष बिगु शाहको उपचारका क्रममा निधन भएको छ। वडा अध्यक्ष शाह 2074 सालको स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेसबाट, 2079 को निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टीबाट निर्वाचित भएका थिए। सरकारले पदस्थापना सरुवा काज फिर्ता गरिएका कर्मचारीलाई अबको 7 दिनभित्र रमाना लिन दिन निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हालसम्म सरुवा पदस्थापन कामकाजमा खटाइएका र कामकाज फिर्ता गरिएका कर्मचारीलाई निजामती सेवा नियमावली बमोजिम रमाना दिएर 7 दिनभित्र सोको जानकारी दिन भनेको हो। बेलायत सरकारले नयाँ कोइला खानीहरूमा प्रतिबन्ध लगाउने कानुन ल्याउने घोषणा गरेको छ। लेबर पार्टीको सरकारले बेलायतलाई स्वच्छ ऊर्जाको अग्रणी बनाउने योजनाहरू बढाइरहेका बेला यस्तो घोषणा आएको हो। सकेसम्म चाँडो नयाँ कोइला खानीहरूको भविष्यको इजाजत पत्र प्रतिबन्धित गर्न नयाँ कानुन ल्याउने बताइएको छ। इजरायली सेनाले सिरियाको राजधानी दमास्कस र वरपरका आवासीय भवनहरूमा हवाई आक्रमण गरेको छ। इजरायली सेनाले कब्जा गरेको गोलान हाइट्सको दिशाबाट गरेको आक्रमणबाट 15 जनाको मृत्यु हुनका साथै अन्य 16 जना घाइते भएका छन्। आसन्न नेपाल प्रिमियर लिग एनपिएलका लागि चितवन राइनोजले इङ्ल्यान्डका रवि बोपरालाई अनुबन्ध गरेको छ। बोपराले नेपालमा क्रिकेटप्रतिको क्रेज र समर्थनबारे जानकारी रहेको बताउँदै नेपालमा आएर खेल्नको लागि उत्साहित रहेको बताएका छन्।